हेलो गाइजहरू, अब चाहिँ जाँदैछ विकास थापा भीमा तनहुँदेखि काठमाडौँतर्फ लाग्दैछ है गाइजहरू। अब है रेडी भइसकेको छ। बाहिर चाहिँ सर्र पानी परिरहेछ है, माटोक्ने पानी परेर बिजोग अवस्था छ। के गर्नु, जानै पर्यो है। अब कर्मभूमितिर पनि लाग्नुपर्छ केही समयपछि। अहिले चाहिँ हालसाल अब यस्तो छ यार अवस्था। पानी परे नि जे परे नि होइन, जानु परेपछि जानु परेन गाइजहरू। बाटो चाहिँ अवरुद्ध के कस्तो छ थाहा छैन है। यहाँको पुल चाहिँ बगाइदिएछ, डेन्जर। 2 घन्टा जाम परेर बल्ल बल्ल कट्न खोज्दैछ गाइजहरू। काठमाडौँ जाँदै थियो कि यस्तो भएछ त नि खोला त यार। पुरानो पुल त पुरा बगाइदिएछ है। अहिले यो नयाँ पुलबाट जाँदैछ। अब हेरौँ यस्तो भयो त नि, यसरी नि बगाइदिएछ त यार पुरानो पुल त यार। अहिले यो नयाँ हो, भर्खर बन्दै थियो, कम्प्लिट नहुँदै चढियो होला। घरबारैमा रक्षा गरून् सबैलाई भन्दै हाम्रो यात्रा सफल रहोस् है त। यस्तो छ है पहिरो, पहिरो पनि सानोतिनो होला यार। ल फाइनल्ली हामी चाहिँ यो पुल चाहिँ कट्यो। पहिरो त कता कता पहिरो छ भन्दैछ। अब जाम के अरे होइन, जाँदैछ। अब के कसो हुन्छ अब हेर्दै जाऊँ। बाटोमा पानी परिरहेछ हौ गाइजहरू, पानी चाहिँ बबाल परिरहेछ। हिजो अस्ति बेलुकीदेखि पानी परेको हो। अहिले चाहिँ हामी हिँड्दैछौँ जङ्गल। ए यता गाडीहरू ल है जाम भएर बसेर माटो फेरि अर्को जाने त यस्तो पहिरो त ठाउँ ठाउँमा कति गएको छ। ल यो चाहिँ मेरो डिलक्स यस्तो दामी हरियाली छ यता, यस्तो बिजोग बाटो। ल यता हेरौँ है, यो के भन्छ यो दमौली पनि बिहानदेखि आएको, बिहान 7 बजे आएको, अहिले 2 बजे है दमौली आइपुगेछ। यस्तो जाम छ कि आमामामा, यहीँ बसेको भए लगभग 3 घन्टा जति। ल यस्तो छ यार अवस्था। झन् अप्ठ्यारो छ है यहाँ। त्यहाँदेखि टोक्ने त कति जाम हो आमामा। ल यहाँ हजारौँ मान्छेहरू कहाँ कहाँ पुग्नु छ यार।
कोही भोलिको फ्लाइट छ भन्दैछ भोलि मर्निङमा है। अब गाडी आज जान्छ कि जान्न थाहा छैन, यस्तो छ अवस्था। कति जाम छ। बिहान 7 बजी हिँडेको गाडी अहिले यो कुन ठाउँ हो यो, अझैसम्म पनि यहाँबाट सरेको छैन। 4 घन्टा त मै भइसक्यो यहाँ बसेको, उता 2 घन्टा गर्दाखेरि डेन्जर फसेको हो। फस्न त अब गाडी हिँड्छ हिँड्दैन थाहा छैन। यस्तो बिजोग यार, यस्तो बिजोग ल, यस्तो गढेर रहेछ अनि त्यही भएर अब चाहिँ बन्छ कि भनेर अब लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। अब बन्छ होला। अब म पनि आफ्नो गाडीतर्फ जाँदैछु है। यस्तो दलदले रहेछ माटोको हिलामै जिन्दगी यार, बर्खा हिँड्न त यार। यस्तो बिजोग पनि यार। बिहान 8 बजी हिँडेको मान्छे भिमादेखि अहिले दमौली ल कति बज्यो अहिले 3 बज्न लाग्यो ल। 3 बजेसम्म पनि दमौली नपुगेको भनेपछि तपाईँहरू आफै विचार गर्नु न, यस्तो बिजोग छ। अब चाहिँ बन्छ कि भनेर हो। लाइन त यहाँदेखि खैरेनीसम्मै छ नि गाडीको त। म चाहिँ अरूकोदेखि त अलि अगाडि नै हो, तर लाइन त 50-60वटा गाडीको पछाडि नै छ। त्यस्तो छ है गाई। आजको दिन चाहिँ बिजोग रहेछ मेरो दिन। ए बरै कस्तो दिनमा निस्किएछ हौ घरबाट यार। विदेश जाने दिन आइसक्यो भनेर छिटो काम गरौँ भनेको डाँडाकाँडा पनि यस्तो छ। फाइनल्ली है अब हामी कट्दैछ यार। फेरि यहाँ यार बिहान 10 बजेदेखि अहिलेसम्ममा तोकेर राखेको हो। यही माइक्रो गएको ठाउँमा कट्यो ल, ठ्याक्कै यहीँ हो बिहानदेखि गाडी गडेको। अहिले चाहिँ यस्तो ल फाइनल्ली कट्न सफल भयौँ। आमामा बाबा ल कटियो है, कटियो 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 कट्यो है। यो चाहिँ कट्न सफल भयो गाइजहरू यार, बल्ल बल्ल यार माटो यस्तो यार गाडी यार। के हो यहाँ हेरौँ त गाई, पृथ्वी राजमार्ग सरकारको हालत यस्तो छ। तिर त लाइन त कति छ अब यिनीहरू त है। अब यिनीहरू कहाँ दमौली नै छ होला जहाँसम्म। म चाहिँ लास्टमा है। यतापट्टि लाइन त कति छ कति गाडी। बिहान 10 बजेदेखि बसेको 5 बजे, 5 बजे कट्न सफल भयो है। यिनीहरू त बिचरा रोकिएर बसे। झन् ढिलो भएको झन् पाङ्रा फुटेर अगाडि यार। यस्तो बिजोग भयो यार। यार, खोलाको किनारमा आएर यार पाङ्रा फुट्नु यार। खोला छ यार यहाँ तल। आजको त बिजोग रहेछ हौ आजको दिन त यार मेरो त यार। छ्या, यस्तो भयो यार बिच बाटोमा आएर यार। छ्या, बिजोग रहेछ हौ मेरो आजको यात्रा यार। यति बिजोग भयो कि माटोको यार। यस बेला राति आएर अब काठमाडौँमा 12-1 बजी पुग्छ, कहाँ गएर बस्ने हौ माटोको। यस्तो भइदिरहेको मासला यार। छ्या।
अगाडिकै फेरि पछाडिको भए त हुन्थ्यो के, अगाडिकै फुटिदिइरह्यो क्या फेरि यार। माटो एकैछिनमा जाम भइदिइरह्यो कि अब। माटो कुनै हाम्रो गाडीले गर्दाखेरि अब यहाँ जाम हुने भयो। फेरि साँघुरोमै भयो क्या माटो नि है, साँघुरोमै पड्किदियो क्या मासला। छ्या, आज बिजोक हुने भयो यार, लास्ट खराब रहेछ यार दिन यार।